काठमाडौँबाट हजारौं किलोमिटर टाढा फ्रान्सको चम्किलो सहर कान्स। रातको समय, विश्वकै ठूला फिल्म स्टार, निर्देशक र मिडियाले भरिएको रेड कार्पेट। त्यही भिडको बीचमा केही नेपाली अनुहारहरू अनि उनीहरूको आँखामा उत्साह, गर्व अनि वर्षौंको सङ्घर्षपछि प्राप्त भएको सफलताको चमक थियो। त्यो दिन केवल एउटा फिल्मको प्रिमियर थिएन। त्यो दिन नेपाली सिनेमाले विश्वको सबैभन्दा प्रतिष्ठित फिल्म महोत्सव कान्समा आफ्नो नाम लेखाउँदै थियो। इलिफेन्ट्स इन the फग, नेपाली नाम तिनीहरू, एउटा यस्तो फिल्म जसले विश्वले नेपालभित्रको एउटा पीडा, एउटा समुदाय, एउटा भावना र एउटा मानवीय कथासँग परिचित गरायो। अनि त्यो फिल्मका निर्देशक थिए अविनाश विक्रम शाह, एउटा यस्तो नाम जसले नेपाली सिनेमाले केवल मनोरञ्जनको घेराभित्र सीमित राखेन, बरु विश्वकला सिनेमाको स्तरसम्म पुर्याउने साहस गर्यो। तर विडम्बना के थियो भने जुन फिल्मले नेपाललाई विश्वमञ्चमा सम्मान दिलाइरहेको थियो, त्यही फिल्मलाई नेपालभित्र सबैले समान रूपमा सम्मान गरिरहेको दृश्य भने देखिएन। कान्समा नेपालका नाममा लाखौं खर्च गरेर स्टल राखिएको चर्चा चलिरहेको थियो, तर त्यही स्टलमा विश्व प्रिमियर हुन लागेको नेपाली फिल्मको पोस्टर समेत नदेखिएको भन्दै आलोचना भयो। उता फिल्मका निर्माता र निर्देशक आफ्नै सङ्घर्षमा कान्स पुगेका थिए, यता राज्यको प्राथमिकतामाथि प्रश्न उठिरहेको थियो। आखिर यस्तो किन भयो? नेपाली सिनेमालाई विश्वमा पुर्याउने वास्तविक मानिसहरू को हुन्? अविनाश विक्रम शाहले यस्तो के गरे जसले उनलाई कान्ससम्म पुर्यायो? तिनीहरू किन यति विशेष बन्यो? किन यो फिल्मले विश्वको ध्यान तान्यो? अनि नेपाली दर्शकले यस्ता सिनेमालाई साँच्चै बुझिरहेका छन्? आज हामी यही विषयमा गहिरिएर चर्चा गर्नेछौँ। एउटा साधारण नेपाली युवकदेखि विश्व फिल्म मञ्चसम्म पुगेका निर्देशक अविनाश विक्रम शाहको जीवन, सङ्घर्ष, सफलता, इलिफेन्ट्स इन the फगको कथा, कान्ससम्मको यात्रा अनि नेपाली सिनेमाको वास्तविक अवस्थाबारे हामी विस्तारमा बुझ्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अविनाश विक्रम शाहको यात्रा कुनै फिल्मी चमत्कारबाट बनेको होइन। यो यात्रा धेरै सङ्घर्ष, धेरै अस्वीकृति, धेरै खोज र धेरै धैर्यबाट बनेको हो। बाल्यकालदेखि नै उनलाई कथा भन्न मन पर्थ्यो। अरू मानिसहरूले सामान्य घटना देख्थे, उनले त्यही घटनाभित्र चरित्र देख्थे। समाजले बेवास्ता गरेको मानिसहरूमा उनले कथाहरू भेट्थे। यही संवेदनशीलताले उनलाई पछि नेपाली सिनेमाको फरक आवाज बनायो। काठमाडौँलाई कर्मथलो बनाएका अविनाशले सिनेमा केवल मनोरञ्जनको लागि होइन, समाजको वास्तविकता देखाउन प्रयोग गरे। उनी त्यस्ता पात्रहरूको कथा भन्न चाहन्थे जसलाई समाजले प्राय देख्नै चाहँदैन थियो। यही कारण उनको काम अरूभन्दा फरक देखिन थाल्यो। आफ्नो कला निखार्न उनी नेपालमै सीमित रहेनन्। सन् 2008मा उनी एसियन फिल्म एकाडेमी पुगे। त्यसपछि बर्लिन ट्यालेन्ट्समा सहभागी भए अनि लोकार्नो फिल्म मेकर्स एकाडेमीसम्म पुगे। यी प्लेटफर्महरू विश्वकै प्रतिष्ठित फिल्म प्रशिक्षण कार्यक्रम मानिन्छन्। यहाँ पुग्नु भनेकै उनीभित्र असाधारण सम्भावना देखिएको सङ्केत थियो। तर अविनाशले सुरुमा निर्देशन गरेनन्। उनले आफ्नो पहिचान पटकथा लेखकका रूपमा बनाए। नेपाली सिनेमामा पटकथा लेखनलाई धेरै गम्भीर रूपमा नलिइरहेको समयमा उनले समाज, राजनीति, वर्ग र मानवीय सम्बन्धलाई केन्द्रमा राखेर लेख्न थाले। निर्देशक दीपक रौनियारको चर्चित फिल्म हाइवेको पटकथा उनले लेखे। यो फिल्म बर्लिन इन्टरनेसनल फिल्म फेस्टिभलमा प्रिमियर भयो। त्यसपछि मिनबहादुर भामको फिल्म कालो पोथीमा उनले सहलेखन गरे। त्यो फिल्म भेनिस फिल्म फेस्टिभलको क्रिटिक्स विकमा पुरस्कृत भयो र ओस्करमा नेपालको आधिकारिक इन्ट्री बन्यो। पछि साम्बाला जस्तो ऐतिहासिक नेपाली फिल्ममा पनि उनले सहलेखन गरे। बर्लिन फिल्म फेस्टिभलको मेन कम्पिटिसनमा पुग्ने पहिलो नेपाली फिल्मको रूपमा साम्बालाले इतिहास रच्दा त्यसको कथा निर्माणमा अविनाशको योगदान थियो। यसबीच उनले टेलिभिजन क्षेत्रमा पनि काम गरे। नेपालका चर्चित टेलिसिरिजहरूमा लिड राइटर भएर काम गरे। विशेष गरी सिंहदरबार जस्तो राजनीतिक धार भएको श्रृङ्खलामा महिलालाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नु त्यति बेला निकै साहसी सोच मानिन्थ्यो। तर अविनाशको वास्तविक शक्ति अझै बाहिर आउन बाँकी नै थियो। उनले निर्देशनमा हात हाले। I am happy र The Moon Is Bright Tonight जस्ता सर्ट फिल्महरूले अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा स्थान पाए। बुसान इन्टरनेसनल फिल्म फेस्टिभलसम्म उनको काम पुग्यो।
तर सन् 2022मा आएको एउटा सानो फिल्मले उनको जीवन नै बदलिदियो। त्यो फिल्म थियो लोरी, आमाको लोरी। पितृसत्ता र संवेदनशील सामाजिक संरचनामाथि बनेको यो सर्ट फिल्म कान्स फिल्म फेस्टिभलको पाम डिओर सर्ट कम्पिटिसनमा छनौट भयो। यो उपलब्धि हासिल गर्ने पहिलो नेपाली फिल्म बन्यो। अझ ठुलो कुरा, यसले स्पेसल जुरी मेन्सन अवार्ड जित्यो। त्यो क्षण अविनाशको लागि केवल पुरस्कार थिएन, त्यो एउटा सङ्केत थियो। त्यही बेला उनले मनमा नै निर्णय गरे, अब म फिचर फिल्म लिएर कान्स फर्किन्छु। सायद त्यही सपनाबाट जन्मिएको थियो इलिफेन्ट्स इन the फग। यो फिल्मको बिउ एउटा वास्तविक घटनाबाट उम्रिएको थियो। हेटौडामा मृत भेटिएकी एक पारलैङ्गिक महिलाको खबर अविनाशले पढेका थिए। त्यो खबर पढेपछि उनको मनमा एउटा प्रश्न आयो, आखिर किन समाजले केही मानिसहरूलाई यति धेरै घृणा गर्छ? किन उनीहरूको अस्तित्वलाई स्वीकार गर्न सक्दैन? सुरुमा उनले यही विषयमा सर्ट फिल्म बनाउने सोचे, तर अनुसन्धान गर्दै जाँदा उनले महसुस गरे, यो कथा धेरै ठुलो छ, धेरै गहिरो छ। अनि त्यहीँबाट सुरु भयो इलिफेन्ट्स इन the फगको यात्रा। यो फिल्म बन्न 5 वर्ष लाग्यो। 5 वर्षसम्म लेखन, रिसर्च, यात्रा, कास्टिङ, को-प्रोडक्सन, अनुदान, ल्याब र वर्कसपको सङ्घर्ष चलिरह्यो। फिल्मको कथा एउटा ट्रान्स समुदायको परिवारमा आधारित छ। त्यहाँ एक महिलालाई सबैले आमा भन्छन्। उनका 4 छोरीहरू छन्। एक दिन तीमध्ये एक हराउँछिन् अनि सुरु हुन्छ एउटी आमाले हराएकी छोरी खोज्ने भावनात्मक यात्रा। तर यो केवल ट्रान्स समुदायको कथा मात्र होइन, यो परिवारको कथा हो, प्रेमको कथा हो, स्वीकार्यताको कथा हो, समाजबाट निकालिएका मानिसहरूले बनाएको अर्कै संसारको कथा हो। फिल्मको नेपाली नाम तिनीहरू आफैमा निकै गहिरो छ। समाजले यौनिक तथा अल्पसंख्यक समुदायलाई तिनीहरू भन्छ। त्यो समुदायले मूलधारेलाई तिनीहरू देख्छन् अनि फिल्ममा देखाइएका हात्तीलाई पनि स्थानीयले तिनीहरू भन्छन्। यही प्रतीकबाट फिल्मको नाम जन्मिएको थियो। अविनाशको एउटा विशेषता के हो भने उनी फिल्मलाई केवल अभिनयको माध्यमबाट होइन, वास्तविक जीवनसँग जोडेर बनाउन चाहन्छन्। त्यसैले उनले फिल्ममा धेरै नन एक्टर्सहरू प्रयोग गरेका छन्। वास्तविक ट्रान्स समुदायका मानिसहरूलाई अभिनय गराइयो। मुख्य पात्र खोज्न उनी नेपालका विभिन्न ठाउँ पुगे। टोली देशभर घुम्यो। ब्लू डायमन्ड समाजसँग सहकार्य गरेर पात्र खोजियो। मुख्य पात्र पिरती खोज्न मात्रै लामो समय लाग्यो। अविनाशले मुख्य कलाकार पुष्पासँग 2 वर्षसम्म समय बिताए। उनी नवलपरासी पुगिरहन्थे। पात्रसँग बस्दै, कुरा गर्दै, बुझ्दै गए। बिस्तारै पुष्पा पिरतीमा बदलिन थालिन्। यही डेडिकेसनले फिल्मलाई वास्तविक बनायो। फिल्मको सम्पादनदेखि सल्लाहकारसम्म ट्रान्स समुदायका मानिसहरूलाई सहभागी गराइयो, किनकि अविनाश र उनको टिमलाई लाग्थ्यो, यदि यो समुदायको कथा भन्ने हो भने उनीहरूको आवाज पनि फिल्मभित्र हुनुपर्छ। तर फिल्म बनाउनु सजिलो थिएन। नेपालमा यस्तो विषयमा फिल्म बनाउन आर्थिक सहयोग पाउन कठिन थियो। त्यसैले उनीहरू अन्तर्राष्ट्रिय को-प्रोडक्सनतर्फ लागे। फ्रान्स, जर्मनी, ब्राजिल, नर्वे जस्ता देशका निर्मातासँग सहकार्य गरियो। फिल्म विभिन्न अन्तर्राष्ट्रिय ल्याब र रेजिडेन्सीसम्म पुग्यो। Busan Asian Project Market, Global Media Makers, Oxbelly Lab, Sundance Direction Lab जस्ता प्रतिष्ठित प्लेटफर्ममा फिल्ममाथि काम गरियो। यी सबै प्रक्रियाले फिल्मलाई अझ गहिरो बनायो। एउटा स्थानीय कथालाई विश्वव्यापी भावना दिने प्रयास भयो, तर आफ्नो मौलिकता भने हराउन दिएनन्। अन्तत त्यो दिन आयो। फ्रान्सबाट निर्माता टोलीले म्यासेज पठायो, हाम्रो फिल्म युसिआरमा सिलेक्ट भयो। पहिला अविनाशले बुझेनन्, पछि थाहा भयो युसिआर अर्थात् अन सर्टेन रिगार्ड, कान्स फिल्म फेस्टिभलको दोस्रो सबैभन्दा प्रतिष्ठित कम्पिटिसन सेक्सन। त्यो क्षण उनका लागि अविश्वसनीय थियो, किनकि एउटा नेपाली निर्देशकको डेब्यू फिचर फिल्म नै कान्सको मुख्य प्रतिस्पर्धात्मक विधामा पुगेको थियो। जेठ 7 गते इलिफेन्ट्स इन the फगको वर्ल्ड प्रिमियर भयो। अविनाश विक्रम शाह, पुष्पा थिङ, सहदिन मिया, जस्मिन विश्वकर्मा, अलिज घिमिरे, चयन अधिकारी लगायत कलाकारहरू कान्सको रेड कार्पेटमा उभिए। त्यो दृश्य केवल एउटा फिल्म टोलीको सफलता थिएन, त्यो नेपाली सिनेमाको दशकौं लामो सङ्घर्षको परिणाम थियो। तर इतिहास त्यतिमै रोकिएन। जब क्लोजिङ सेरेमोनीमा इलिफेन्ट्स इन the फगले जुरी प्राइज जित्यो, नेपालले कान्स फिल्म फेस्टिभलमा यति ठुलो उपलब्धि हासिल गरेको त्यो पहिलो क्षण थियो। नेपालभर खुसी छायो, सामाजिक सञ्जालमा बधाईको वर्षा भयो।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले यसलाई नेपाली सिनेमाको ऐतिहासिक क्षण भन्दै प्रतिक्रिया दिइन्। तर यही सफलतासँगै अर्को बहस पनि सुरु भयो। प्रश्न उठ्यो, आखिर राज्य कहाँ थियो? विश्वमञ्चमा नेपालको प्रतिनिधित्व गरिरहेको फिल्मलाई आधिकारिक नेपाली स्टलमै पर्याप्त स्थान किन दिइएन? फिल्मकर्मीहरू आफै सङ्घर्ष गरिरहेको बेला राज्यको प्राथमिकता किन फरक देखियो? चलचित्र विकास बोर्डले लाखौँ खर्च गरेर स्टल राखेको चर्चा भइरहँदा त्यही स्टलमा इलिफेन्ट्स इन the फगको पोस्टर नदेखिएको भन्दै आलोचना भयो। उता केही निजी कम्पनीका प्रतिनिधिहरूलाई सहयोग गरिएको विषय पनि बाहिर आयो। यही कारण धेरैले प्रश्न गरे, हामी साँच्चै नेपाली सिनेमालाई विश्वमा पुर्याउन चाहन्छौँ कि केवल औपचारिक उपस्थितिको राजनीति गरिरहेका छौँ? किनकि एउटा पोस्टर केवल पोस्टर मात्र होइन, त्यो प्रतिनिधित्व हो, त्यो सम्मान हो, त्यो आफ्नै सिर्जनाप्रतिको गर्व हो। अविनाश विक्रम शाहले भने आफ्नो कामबाट एउटा कुरा प्रमाणित गरिदिए, यदि कथा सशक्त छ भने, यदि संवेदना साँचो छ भने, यदि सिर्जनामा इमान्दारी छ भने नेपाल जस्तो सानो देशको फिल्म पनि विश्वको सबैभन्दा ठूलो मञ्चमा पुग्न सक्छ। उनको कामले नेपाली सिनेमालाई नयाँ दिशा दिएको छ। उनले देखाएका छन्, सिनेमा केवल नाचगान, मनोरञ्जन र व्यापार होइन, सिनेमा समाजको ऐना पनि हो। सिनेमा बहिष्कृतहरूको आवाज पनि हो। सिनेमा मानवताको कथा पनि हो। आज प्रश्न हामी सबैको लागि, के हामी यस्ता फिल्मकर्मीहरूलाई समयमै सम्मान गर्न सक्छौँ? के नेपाली राज्यले साँच्चै कला र सिर्जनालाई बुझिरहेको छ? के हामी अझै पनि केवल स्टारडम र व्यापारिक सिनेमामै सीमित रहनेछौँ कि विश्वस्तरमा नेपाली कथालाई पुर्याउने सिर्जनाकर्मीहरूलाई साथ दिनेछौँ? अनि सबैभन्दा ठुलो प्रश्न, तिनीहरू भनेर अलग गरिएका मानिसहरूलाई हामी कहिले हामी भन्न सिक्नेछौँ? सायद यही प्रश्नको उत्तर खोज्ने प्रयास नै इलिफेन्ट्स इन the फग हो। र सायद यही कारण अविनाश विक्रम शाहको यात्रा केवल एउटा निर्देशकको सफलता होइन, यो नेपाली सिनेमाले विश्वलाई दिएको एउटा गहिरो सन्देश पनि हो। तपाईहरूले यो भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। धन्यवाद।